सखी है मैं चलो री परदेस, मत सोच सखी है मैं चलो री परदेस। चलो री परदेस।
थारू नाचका मित्रहरूलाई यसपछि हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ र म एउटा यहाँ सुप समाज तेलङ्गानाका सल्लाहकार वीरेन्द्र विष्टज्यूको दुवैवटा मृगौला फेल भएर अस्पतालमा उपचार गराइरहेको अवस्था, नाजुक अवस्थामा हुनुहुन्छ उहाँ। उहाँलाई सहयोगको लागि हामीले यतापट्टि एउटा पेटी राखेका छौँ। सहयोग गर्न चाहनुहुने मित्रहरूले त्यसमा त्यो दान पेटिकामा सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र हामी कार्यक्रम अगाडि बढाउन गइराखेका छौँ मित्रहरू। यसै क्रममा स्वागत मन्तव्यको यो शुभकामना मन्तव्यको क्रममा आजका प्रमुख अतिथि तथा प्रदेश नम्बर 7 का माननीय मुख्यमन्त्रीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको निमित्त म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक महोदय। सुदूरपश्चिमेली समाज भारतको आयोजनामा प्रथम महाधिवेशन उद्घाटन कार्यक्रमका अध्यक्ष महोदय, यो कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिराख्नुभएका विशिष्ट अतिथि महोदयहरू र अन्य अतिथिज्यूहरू, पत्रकार बन्धुहरू, कलाकार साथीहरू र यहाँ उपस्थित महिला दिदीबहिनी, दाजुभाइ, सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार, अभिवादन। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु आयोजकलाई, प्रवासीहरूको आवाजलाई बुलन्द गर्नको लागि, हक हितको लागि तपाईहरूले जो कार्यक्रमको आयोजना गर्नुभएको छ यसको लागि म आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र साथै शुभकामना दिन चाहन्छु। तपाईहरूले जो पहिलो महाधिवेशन गर्न गइराख्नु भएको छ र यो महाधिवेशनको उद्देश्य मुख्यतः नेपालीहरू आफ्नो देशमा रोजगारी नभइसकेपछि, राम्रो शिक्षा नभइसकेपछि, आफ्नै देशमा गरी खाने वातावरण नभइसकेपछि भारत लगायत अरू देशहरूमा जसरी हामी जानुपर्ने र अपमानित जीवन बिताउनु पर्ने जो बाध्यता हाम्रो छ, यसको हक र अधिकारको लागि तपाईहरूले जो आवाज उठाइराख्नु भएको छ, यो महाधिवेशन गरिराख्नु भएको छ, यसको लागि शुभकामना दिन चाहन्छु सर्वप्रथम। र तपाईहरूले आफ्नो लक्ष्य प्राप्त गर्नको लागि अब बन्ने जो समिति छ त्यो नेपालीहरूको हक र अधिकारको लागि आवाज उठाओस् र त्यो सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। आदरणीय महानुभावहरू, तपाईहरूले जो कार्यक्रम यहाँ राख्नुभयो कि हामीले हाम्रो देशमा हामी सबैलाई थाहा छ, लामो राजनीतिक सङ्घर्षपछि पटक पटक यो देशमा सङ्घर्षहरू भए, यो देशलाई परिवर्तन गर्नको लागि आन्दोलन भए, 10 वर्षको जनयुद्ध पनि भयो र यो सबैबाट हामीले एउटा संविधान प्राप्त गरेका छौँ। जनताका प्रतिनिधिहरूले संविधान बनाएका छन् हाम्रो देशमा। यो भन्दा पहिलेका संविधानहरूमा हाम्रो अधिकारहरू सुनिश्चित थिएन, त्यसकारणले सङ्घर्षहरू भए र अहिले संविधान बनिसकेपछि हाम्रो देशमा तीनटै तहका निर्वाचन सम्पन्न भएका छन्, तीनटै तहका सरकारहरू गठन भएका छन् र संविधानलाई कार्यान्वयन गर्नको लागि हामी कानुन निर्माण गरेर अबका दिन भनेका हाम्रो देशलाई परिवर्तन, हाम्रो देशको विकास र हाम्रो देशमा रोजगारीको व्यवस्था, पिछडिएको जाति समुदायको अधिकार, महिलाहरूको अधिकार, हाम्रो जस्तो सुदूरपश्चिम जो विगत एकात्मक राज्य व्यवस्थाले जसरी उपेक्षित र उत्पीडनमा पार्यो र यसको सबैको अधिकारहरू संविधानले सुनिश्चित गरेको छ, त्यसकारणले अब यसलाई लागू गर्ने कुरा र अबका दिनहरू विकासको गतिमा अगाडि जानेको लागि हाम्रो राष्ट्र अहिले अगाडि बढेको छ, तपाईहरूलाई थाहा छ। र वास्तवमा हामीले जसरी हाम्रो अधिकार यहाँ सुनिश्चित भएको छ, त्यसरी नै अब हामीले विकासको गति अगाडि बढाउनुपर्छ। बेरोजगारीको समस्यालाई समाधान गरेर आफ्नै देशमा रोजगारीको व्यवस्था गर्नुपर्छ। विकास नपाएकाहरूले विकास पाउनुपर्छ, अधिकार नपाएकाले अधिकार पाउनुपर्छ, पहुँचमा नभएकाले पहुँचमा पुग्नुपर्छ भन्ने कुरा नै अहिलेको मुख्य उद्देश्य हो र हाम्रो संविधानको मर्म हो। र हामी सङ्घीयतामा गएका छौँ, हामी सङ्घीयतामा पहिलोचोटि गइरहेका छौँ। हामीले अहिले हिजोको सुदूरपश्चिम, अहिलेको 7 नम्बर प्रदेश जसको हामी अभ्यास गरिरहेका छौँ, हामी यो प्रदेशलाई कसरी विकास गर्न सक्छौँ र यसको समृद्धि कसरी बनाउन सक्छौँ र यहाँ रहेका जो प्राकृतिक स्रोतहरू छन् त्यसको परिचालन कसरी गर्न सक्छौँ भन्ने कुरा अहिले हाम्रो मुख्य जिम्मेवारी रहेको छ। र म तपाईहरूलाई आग्रह गर्न चाहन्छु, प्रवासी समुदायहरूलाई, प्रवासी आम उत्पीडनमा परेका युवाहरूलाई कि हामीले अब यो राष्ट्रलाई, यो 7 नम्बर प्रदेशलाई विकास गर्नको लागि तपाईहरूको पनि मुख्य भूमिका रहन्छ। र म तपाईलाई भनौँ, आज म पनि तपाईहरू जस्तै प्रवासी थिएँ। आजभन्दा 14-15 वर्ष पहिले म भारतमा काम गर्थेँ। जब म सानै उमेरमा भारतमा गएँ, हामी सबैलाई थाहा छ, त्यो दुःख हामी सबैले बुझेका छौँ। हाम्रो देशमा रोजगारी नभएको कारणले विगतका सत्ताहरूले, शासन व्यवस्थाहरूले हाम्रो देशमा रोजगारीको व्यवस्था गर्न सकेन। सही शिक्षा पाउनको लागि गाउँघरमा स्कुल थिएन। कमसेकम अहिले त स्कुल त बनेका छन्, तर हिजो त्यो पनि थिएन। हामी सानै उमेर, कम उमेरमा भारत जानुपर्ने हाम्रो बाध्यता थियो, हाम्रो रहर थिएन कसैको पनि। हामी पनि त्यसरी गयौँ। तर मैले भारत गइसकेपछि भारतका गल्लीहरूमा नेपालीहरूले पाउने दुःख, पीडा, कष्ट र अवहेलित जीवनलाई देखेँ र मैले महसुस गरेँ कि यदि हाम्रो देशमा, हाम्रो देशको सत्ताले, हाम्रो देशको शासन व्यवस्थाले यदि हामीलाई त्यही रोजगारी गर्ने व्यवस्था गर्थ्यो भने, हामीले त्यही बसेर आफ्नै देशमा नोकरी पाउँथ्यौँ भने सायद हामी कोही पनि पीडित हुने थिएनौँ। र त्यसकारणले यो सत्तालाई परिवर्तन गर्नुपर्छ र आफ्नै देशमा रोजगारीको व्यवस्था गर्नुपर्छ भनेर हामीले पनि ठान्यौँ त्यो कुरा। र हामी त्यतिखेर एउटा अखिल भारत नेपाली एकता समाजमा एकताबद्ध भयौँ। आदरणीय साथीहरूलाई म भन्न चाहन्छु कि जतिखेर मैले त्यो सङ्गठनमा सामेल भएको थिएँ, मैले एउटै कुरा मात्रै ध्यान के दिएको थिएँ भने हाम्रो देशमा नै यस्तो व्यवस्था ल्याउनुपर्छ जहाँ हाम्रो देशमा हाम्रो सुरक्षा होस्, हाम्रो रोजगारी होस्, हाम्रो शिक्षा होस् र हामीले पाउनुपर्ने सम्पूर्ण अधिकार आफ्नै देशमा पाउनुपर्छ र त्यो प्रकारको व्यवस्था ल्याउनुपर्छ भनेर हामीले सङ्गठनमा सङ्गठित भयौँ। र सङ्गठित भइसकेपछि हामीले देख्यौँ, भारतका प्रत्येक सहरहरूमा म गएको छु। मैले सुरुमा पन्जाबमा काम गरेँ, त्यसपछि म बम्बईमा गएर पनि काम गरेँ। मैले चौकीदारी पनि गरेको छु र मैले घरमा पनि काम गरेको छु र मैले धेरै दुःख, कष्ट, पीडा भोगेको छु र पाएको पनि छु र मैले त्यो देखेको छु। र आज त्यो ठाउँमा रहेको एउटा सामान्य व्यक्ति आज यो ठाउँमा पुगेको छ र त्यसको एउटा मात्रै लक्ष्य के थियो भने यो देशको व्यवस्था बदल्नुपर्छ र यो देशमा आफ्नै शासन व्यवस्था ल्याएर यहीँ नै हाम्रो रोजगारीको व्यवस्था हुनुपर्छ, राष्ट्रको विकास हुनुपर्छ भन्ने मात्रै एउटै लक्ष्य थियो र आज त्यो लक्ष्य कमसेकम हामीले प्राप्त गरेका छौँ। आदरणीय साथीहरू, म भन्न चाहन्छु, आज भन्ने गर्छन् मान्छेहरूले राजनीति भन्ने कुरा ठुला बडाले मात्रै गर्ने हो, परिवर्तन ठुला बडाले मात्रै गर्न सक्छन्, गरिब कमजोर र मजदुरहरूले गर्न सक्दैन भनेर हिजोदेखि हामी सुन्दै आयौँ र हामीले हेर्ने गर्छौँ कि हामी आफ्नो लक्ष्यमा प्राप्त गर्नको लागि हामीले सङ्घर्ष गर्नुपर्ने रहेछ र हामी सफल हुने रहेछौँ भन्ने कुरा हामीले देख्यौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, मैले कमसेकम 17 देखि 18 वर्षसम्म मैले भारतमा जीवन बिताएँ र यो भारतमा जीवन बिताइसकेपछि मैले त्यहाँ हुने समस्याहरूलाई अब हामीले के देख्यौँ भने कमसेकम जो देशको विकास भएको हुन्छ, जो देशमा प्रगति भएको हुन्छ, जो देशका युवाहरू आफ्नै देशमा रोजगारी पाउँछन्, त्यो देशको इज्जत कति ठुलो हुँदो रहेछ भन्ने कुरा हामीले महसुस गर्यौँ। हामी भारतमा मेहनत गर्छौँ तर हाम्रो इज्जत छैन। हामी इमान्दारीपूर्ण तरिकाले त्यहाँको चौकीदारी गरेर उनको सम्पूर्ण सम्पत्तिको रक्षा गर्छौँ तर हाम्रो इज्जत छैन, किनभने हाम्रो देशमा विकास नभएको कारणले, हाम्रो देशमा प्रगति नभएको कारणले। आज हामीले देख्छौँ युरोपका देशहरू, हाम्रा देशभन्दा पनि साना देशहरू कति ठुलो महत्त्व छ त्यहाँका नागरिकको। हामी एउटा युरोपको मान्छे यहाँ आइसकेपछि उसलाई हेर्नको लागि हाम्रो भिड लाग्छ। त्यसको एउटै मात्र कारण के हो भने त्यो देशमा यति धेरै विकास भएको छ, यति धेरै प्रगति भएको छ, त्यहाँका नागरिकहरूले त्यही नै आफ्नो व्यवस्था गरेका छन्, त्यस कारणले मात्रै त्यो कुरा उनीहरूले सम्मान पाएका छन्। तर हामीले राम्रो गर्दा गर्दै पनि हामीले सम्मान पाउन सकेनौँ हाम्रो देशमा विकास नभएको कारणले। र अब हामीले हाम्रो देशको विकास गर्नको लागि, हामीले युवा शक्तिलाई यहीँ परिचालन गर्नको लागि र आफूले आफ्नो राष्ट्रको नाम उच्च राख्नको लागि आफ्नै देशमा श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ र यहीँ नै हामीले आफ्नो लगानी लगाउनुपर्छ भन्ने कुरा नै अहिलेको महत्त्वपूर्ण कुरा हो। र जसरी मैले लामो सङ्घर्षपछि आज एउटा प्रदेशको मुख्यमन्त्रीको ठाउँमा म पुगेको छु र मलाई थाहा छ दुःख पीडा, र मैले भनेको छु कि मैले यो प्रदेशमा आफ्नो कार्यकालमा धेरै ठुलो काम गर्न नसके पनि, थोरै समयमा धेरै ठुलो काम गर्न नसकेला, तर कमसेकम मैले एउटा सुरुवात गर्छु। मैले भारत जाने युवाहरूलाई यही देशमा रोजगारीको व्यवस्था गर्नको लागि मैले आफ्ना दिनहरू, आफ्नो समय त्यसमा लगाउनको लागि मैले सुरुवात गर्छु भनेर मैले भनेको छु। र मैले एउटा बोध के गरेको छु भने जबसम्म युवाहरूलाई आफ्नै देशमा श्रम गर्ने व्यवस्था हुँदैन तबसम्म देशको विकास हुँदैन, यो कुरा मैले महसुस गरेको छु। तपाईहरूलाई थाहा छ, तपाईहरूलाई पढ्नु भएको होला, हामीले अस्ति मात्रै यो प्रदेशमा एउटा बजेट ल्यायौँ। सानो बजेट थियो 3 महिनाको लागि मात्रै। त्यसमा मैले एउटा कुरा के उल्लेखित गरेको छु भने नीति तथा कार्यक्रम र बजेटमा अब भारत जाने व्यक्तिहरूको एउटा रेकर्ड प्रणाली राख्नुपर्छ। हामीले सिमानाहरूमा, हाम्रो प्रदेशमा रहेका सिमानाहरू गौरीफन्टा भयो, गड्डा चौकी भयो लगायतका ठाउँहरूमा अब प्रदेशको सरकारको तर्फबाट एउटा त्यहाँ टेबल राख्ने र भारत जाने मान्छेहरूको रेकर्ड राख्ने, इलाज गर्न कति जान्छन्, नोकरी गर्न कति जान्छन्, लामो समय नोकरी गर्न कति जान्छन्, त्यसको सबै लेखाजोखा राख्ने, गइसकेपछि व्यक्ति फर्कन्छ कि फर्कदैन त्यो कुराको लेखाजोखा राख्ने। अहिलेसम्म त्यो छैन। कति पीडित हुन्छन् सिमानामा, कति पीडा खान्छन्, त्यो कुराको लेखाजोखा राख्ने। यति मात्र होइन, म तपाईहरूलाई भन्न चाहन्छु, हामीले यो प्रक्रिया किन सुरु गर्दैछौँ भने अब भारत जाने, लामो समयसम्म भारतमा नोकरी गर्न जाने व्यक्तिहरूको लागि अब एउटा बिमाको व्यवस्था गर्नुपर्छ हाम्रै देशमा, र हामीले त्यो व्यवस्था गर्नुपर्छ। जो भारत जान्छन् तर भारतमै आफ्नो जीवन गुमाएर आउँछन्, फर्केर पनि आउँदैन, त्यस्तोको लागि, त्यस्तो घर परिवारको लागि केही न केही सरकारी तर्फबाट केही न केही गर्नुपर्छ भनेर हामीले त्यसको अध्ययन गर्ने भनेर आफ्नो बजेटमा राखेका छौँ। भोलि हामी हाम्रै देशमा रोजगारीको व्यवस्था गरौँला, तर त्योभन्दा पहिले अहिले कमसेकम त्यसको सुरुवात गर्नुपर्छ भनेर हामीले त्यो कुरा राख्यौँ। यति मात्र नभएर सिमानाहरूमा हुने लुटपिट जो अहिले हामीलाई थाहा छ, वर्षौंसम्म हामी भारतमा गल्लीमा काम गरेर आउँछौँ, दुई चार पैसा लिएर आउँछौँ र आधा पारी नै लुटेर सिद्ध्याउँछन्, त्यसपछि आधा आएर आफ्नै नेपालमा पनि पीडित हुनुपर्ने परिस्थिति छ। हामीले त्यो भोगेका छौँ, हामी त्यो भोगी पनि राखेका छौँ। र मैले भनेको छु र हामीले बनाउने कानुन भोलि यति कडा कानुन बनाउँदैछौँ हामी कि हामीले यस्ता प्रकारका जो समस्याहरू छन् त्यसलाई समाधान गर्नुपर्छ र गलत गर्ने व्यक्तिलाई कारवाही गर्नुपर्छ भनेर प्रदेश सरकारले भनेको छ र हामी त्यो सुरुवात गरिरहेका छौँ। र यो कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। यो सँगसँगै मैले भने तपाईँहरूले अघि नै यहाँ हाम्रो बलाइजीले भन्नुभयो कि तपाईँहरूको लगानी लगाउन चाहनुहुन्छ र प्रदेश सरकारको तर्फबाट त्यो वातावरण हामी बनाउँछौँ। तपाईँहरूले भारत लगायतका अरू प्रवासमा रहेका प्रवासीहरूले, सुदूरपश्चिमका प्रवासीहरूले यहाँ के गर्न चाहनुहुन्छ, तपाईँ पर्यटन क्षेत्रमा काम गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि त्यो वातावरण सरकारले बनाउँछ। तपाईँ स्वास्थ्यमा काम गर्न चाहनुहुन्छ, त्यसको लागि हामी त्यो वातावरण बनाउँछौँ। कृषिमा काम गर्न चाहनुहुन्छ अथवा हामी जलविद्युत आयोजनाको जुन कुराहरू छन्, साना साना जलविद्युतीय आयोजनाहरूको हामीले सोचेका छौँ, त्यो सुरुवात गर्ने। कहाँ तपाईँहरूले आफ्नो लगानी लगाउन चाहनुहुन्छ र त्यसको लागि हामी सरकारको तर्फबाट त्यो वातावरण बनाउँछौँ र त्यस्तो प्रकारको नियम बनाउन हामी तयार छौँ। र हामीले भनेका छौँ, आज हाम्रो 7 नम्बर प्रदेश तराई पहाड हिमालबाट बनेको प्रदेश छ। यहाँ जाति जनजाति थारू राणा थारू लगायतको सबैको बसोबास भएको प्रदेश छ। यहाँ यो प्रदेशलाई माथि उठाउनको लागि हामीले कृषि, पर्यटन, जलस्रोत र जडीबुटीलाई मुख्य रूपबाट प्रयोग गर्ने भनेका छौँ। र यो कुरालाई तपाईँहरूले पनि त्यसमा आफ्नो भूमिकालाई लगाउनुपर्छ। र म तपाईँहरूलाई विशेष आग्रह गर्न चाहन्छु, आज एउटा प्रवासी भारतमा बस्ने प्रत्येक व्यक्तिले गर्व गरेको छ, किनभने त्यही भारतमा चौकीदारी गरेको व्यक्ति आज यो प्रदेशको मुख्यमन्त्री भएको छ। त्यसकारणले पनि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, यो प्रदेशलाई सफल पार्नको लागि प्रवासीहरूको मुख्य भूमिका रहन्छ र तपाईँहरूको भूमिकालाई हामी यो प्रदेशमा सहकार्य गरेर जानको लागि प्रदेश सरकार तयार छ। र तपाईँहरू पनि यो चौकीदारलाई सफल पार्नको लागि तपाईँहरूले पनि आफूले आफ्नो साथ दिनुपर्छ र यो साथको म आग्रह गर्न चाहन्छु, किनभने त्यसपछि मात्रै हाम्रो सम्मान हुनेवाला छ। हामी जब आफ्नो देशमा रोजगारी गर्न पाउँछौँ, आफ्नो देशमा आफ्नो श्रमलाई लगाउन पाउँछौँ, आफ्नो देशमा आफ्नो युवा शक्तिलाई लगाउन पाउँछौँ, तब मात्रै हाम्रो सम्मान हुनेवाला छ। यदि त्यो गर्न पाएनौँ भने हिजोकै जस्तो परिस्थिति हुनेवाला छ। त्यसकारणले मैले त्यो गर्नको लागि म तयार छु र तपाईँहरूसँग म आग्रह गर्न चाहन्छु, तपाईँहरूले लगानी लगाउनुहोस्, तपाईँहरूलाई वातावरण दिने काम म गर्छु। तपाईँहरूले काम कुनै पनि सेक्टरमा काम गर्ने तयारी गर्नुहोस् र के गर्नुपर्छ सरकार तयार छ। र हामीले भनेका छौँ 5 वर्षभित्र कमसेकम भारतमा जाने युवाहरूलाई त्यो कृषिमा होस् कि पर्यटन क्षेत्रमा होस् कि जलविद्युतमा होस् कि जडीबुटीमा होस् या उद्योग धन्दामा होस्, जहाँ भए पनि कमसेकम युवाहरूको व्यवस्थापन गर्नको लागि प्रदेश सरकार तयार छ र यसको लागि म अगाडिका दिनहरू काम गर्न तयार छु र म गरी पनि राखेको छु। र यो कुरा तपाईँहरूको बिचमा राख्दै तपाईँहरूको यो कार्यक्रम सफल होस्। मलाई खुसी लाग्यो, एक महिना पहिले हाम्रा साथीहरू आयोजकहरूले आएर मलाई यो कार्यक्रमको जानकारी दिए। आज मेरो अरू जिल्लामा जाने कार्यक्रम भए तापनि मैले यो कार्यक्रमलाई एकदमै गर्व महसुस गरेको छु, किनभने म जतिकै पीडित व्यक्तिहरूको यो कार्यक्रम भएको हुनाले यसलाई सफल पार्नुपर्छ र यो प्रदेशमा यो 7 नम्बर प्रदेश सबै युवाहरूको रोजगारी सृजना गर्ने प्रदेश बनाउनुपर्छ भन्ने लक्ष्यसहित म तपाईँहरूलाई यो तपाईँहरूको कार्यक्रमको शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
छैन। कार्यक्रममा आतिथ्यता ग्रहणका निम्ति मेरो प्यारो बहिनी ज्योति खत्रीले निमन्त्रणा गर्नुभयो हिजो मात्रै र हाम्रो प्रतिष्ठानका सबै अञ्चल र जिल्ला अध्यक्षज्यूहरूलाई पनि खबर गरिदिनु भनेपछि उहाँलाई मैले उहाँकै आग्रहमा खबर गरिसकेपछि यहाँ आएको र यस कार्यक्रमका सभा अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू लगायत मञ्चमा आसीन अन्य अतिथिज्यूहरू र आदरणीय सम्पूर्ण कलाकार मित्रहरू र सुदूरपश्चिमेली नेपाली समाज भारतका सम्पूर्ण आदरणीय मान्य गर्ने सम्पूर्ण महानुभावहरू र यस कार्यक्रममा आउनुहुने सम्पूर्ण आदरणीय मान्य गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई जदौ नमस्कार भन्न चाहेँ। मलाई साह्रै खुसी लागेको छ आज प्रवासमा बसेका धेरै नेपाली दाजुभाइ दिदीबहिनीले प्रवासबाट नेपाल फर्किँदाका साथ सुदूरपश्चिमेली नेपाली समाजको यो प्रथम अधिवेशन महाधिवेशन भव्यताका साथ सम्पन्न होस्। नयाँ नेतृत्व चुस्त दुरुस्त र सुदूरपश्चिमेलीको माटो, सुदूरपश्चिमेलीको कला, सुदूरपश्चिमको संस्कृति र सुदूरपश्चिमका लागि समर्पित बनोस्, मेरो शुभकामना र शुभेच्छा छ र यही अपेक्षा पनि छ। त्यसैले अब बन्ने नेतृत्व राम्रो बनोस्, यही शुभकामना दिँदै बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
सम्पूर्ण मञ्चमा आसीन बसिन उठिन ladies and ladies, guys and girls त भन्नु मिल्दैन। सम्पूर्णलाई चाहिँ मेरो जिउको तर्फबाट एकदमै चाहिने नमस्कार भन्न चाहन्छु। आज यो कार्यक्रममा आउन पाउँदा साह्रै खुसी लागेको छ। खासमा म हास्य व्यङ्ग्य कलाकार प्लस 113वटा भोइस निकाल्ने आर्टिस्ट पनि हो। मैले विभिन्न बाजागाजादेखि लिएर हास्य व्यङ्ग्य कलाकारदेखि लिएर जनावरदेखि लिएर नेतादेखि लिएर सबै आवाजहरू तपाईँको माझमा मैले पस्किने छु। तर कहिलेकाहीँ हास्य व्यङ्ग्य कलाकार हो, मैले हँसाउँदाखेरि हामी धेरैको सोच के हुन्छ भन्दा यी हास्य व्यङ्ग्य कलाकार हो जहिले पनि महिलाको।
ए सबै मान्छे आइपुगेछन्, म चाहिँ अलि ढिलो। अब उतातिर बजै, उतातिर बज्या, उतातिर दाजु, उतातिर प्रमुख अतिथि, विशिष्ट अतिथि सबै पुगिरहेछ। म यता एक्लै। कति ढिलो गरे आउनु मैले, यति ढिलो भइगयो। म त ढिलो भएको थिएँ र भएको थिएँ, मेरो विद्यार्थी पनि ढिलो भयो, अचम्म आएछैन। कहाँ गयो हेर्नुहोस्, म देख्दा मात्रै यो पुरा गोठालो पाराको, हेर्नुहोस् अघि गोठालो पाराको, तर म चाहिँ ठुलै मान्छे, हेर्नुहोस् ठुलै भन्दा ठुलै। म त मास्टर हो नि मास्टर। यहाँ त मैले डाक्टर, इन्जिनियर, अनि त्यसपछि यहाँको उद्घोषकज्यूलाई त मैले नै पढाएको भनेर भन्नु त कसरी भन्नु बा? अब त्यो विद्यार्थी कहाँ पुगेछ, अचम्म आएन। ओ विद्यार्थी, विद्यार्थी,
हजुर सर।
ओ विद्यार्थी,
हजुर सर।
ए किन यति ढिलो? ए
सर आउँदै आउँदै ढिलो भयो त।
के भएर ढिलो भयो?
हात त ढिलो भयो भनेपछि ढिलो भएकै छ। कस्तो कुरै नहुँदा।
ओहो, यो हेर्नुहोस् मेरो सबभन्दा अनुशासित विद्यार्थी हेर्नुहोस्, यति अनुशासित।
सुदूरपश्चिमेली नेपाली समाज भारत प्रथम माहाधिवेशन 2075। भारत एउटा पराई देशमा रहे पनि नेपाली दाजुभाइ अङ्कल बुवाहरूले एकदमै उतातिर गएर हाम्रो कला संस्कृतिलाई जगेर्ना गरेको छ। एकदम खुसी लाग्छ। उहाँहरू एक गर्दै दुई गर्दै चार, चारबाट आठ, आठबाट 16 हुँदै अहिले हजारौँ दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर नेपाली समाजलाई भारतमा विस्तार गरेर आफ्नो एउटा छुट्टै पहिचान कायम गरेका छन्। म तपाईँहरूलाई सलाम गर्दछु।
म मात्रै हुँ कि तेरा मनमा कोही औरू नै छन् कि?
सुदूरपश्चिमेली समाजका आयोजकहरूलाई यदि पीर हुन्छ, भूकम्प नेपालमा जाओस्, उहाँहरूको सहयोग नेपालमा पहिलो पुग्छ। यहाँ बाढी पीडित होस्, संसारभरिका चाहिँ यही समाजले सहयोग गर्छ। बरु यहाँका नेताहरूलाई पीर छैन, उहाँहरूलाई निकै पीर हुन्छ। यो समाजलाई कोटी कोटी नमस्कार गर्न मन लाग्छ, जदौ गर्न मन लाग्छ। यो समाज सधैँ उच्च शिखर चुमोस्, यही मेरो शुभकामना। मैले भनिहालेँ 60 वर्ष पुग्न 6-7 दिन मात्र बाँकी छ। बुढो मान्छे हुँ, गीत गाउँदा पनि मैले म्युजिक ट्र्याक केही ल्याएको छैन। तपाईँहरूको तालीको सहयोगले बुढा गीतहरू गाउनेछु, नयाँ गीत बनाएको छैन। छ भर्खर एउटा युट्युबमा आएको छ धन्य कलिजुग, हेरिदिनु होला। मैले नैनीतालमा जाँदा मैले एउटा सुरुको एल्बममा खप्तडको सेरोफेरो नामक क्यासेटमा मैले परदेशी बालक भन्ने हेडिङमा मैले गीत गाएको थिएँ। दुईटा शब्द ठाडी भाका गाउँछु म। 8-10 वर्ष कसैखीको ध्यानै, कोही खाना बासमती धाना, कसैखीको ध्यानै, कोही लाउन सुनका सिक्री, कसैकी पोत्या होइन र, कोही लाउन सुनका सिक्री, कसैकी पोत्या नै, ए कसैकी पोत्या नै, झुमा चमचमा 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 नेपाली टोपी चमचमा, हे चमचमा चमचमा नेपाली टोपी चमचमा। एक सारो लाउनाखी होइजाऊ रनखी घर होइजाऊ, बढी चाहिएन। एक सारो लाउनाखी होइजाऊ रनखी घर होइजाऊ, केही दुःख परेका बेला आफ्ना कै भर होइजाऊ, आफ्ना कै भर होइजाऊ, झुमा चमचमा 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 नेपाली टोपी चमचमा, हे चमचमा चमचमा नेपाली टोपी चमचमा।
म यो आयोजक मित्रलाई धन्यवाद दिन चाहन्छु कि आज सुदूरपश्चिमेली समाज भारतले जुन हामीलाई सम्झेर यहाँसम्म मञ्चमा बोल्न पाउने अवसर दिनुभयो, त्यसको लागि फेरि म धन्यवाद दिन चाहन्छु कि आज हामी नेपाली दाजुभाइहरूले मित्र राष्ट्र भारतमा बसेर पनि एउटा आफ्नो समाजको एउटा आफ्नो जुन सुदूरपश्चिमाली समाजको जुन पहिचान राख्नुभएको छ, त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज यो धनगढीको ओम प्यालेसमा हजुरहरूले यो कार्यक्रम अति भव्य सभ्यका साथ राख्नुभएको छ र म यो मञ्चबाट नै उहाँलाई निम्तो गरेँ र म धेरै नबोलिकन यो सुदूरपश्चिमेली नेपाली समाज भारतको यो प्रथम महाधिवेशन पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। नमस्कार।